दर्शकवृन्द, आर्टिस्ट खबरमा हार्दिक स्वागत गर्छु। म यतिखेर जिल्ला प्रहरी परिसर टेकुमा आइपुगेको छु। अभिनेता अनमोल केसी भर्खरै मात्रै यहाँबाट निस्किएका छन्। आज दिनभरिको बहसमा करिब 3 घन्टा जिल्ला प्रहरी टेकुमा बहस, त्यस पछाडि जिल्ला वकिल कार्यालय, त्यस पछाडि फेरि जिल्ला अदालतमा पुगेको बहस पछाडि 4 जना वकिलको बहस पछाडि 3 दिनको म्याद थपिएको थियो। 3 दिनको म्याद शुक्रबार, शनिबार र आइतबारका लागि थियो। 3 दिनको म्याद थपिएसँगै 3 दिनको पुरा भइसकेको थियो र अन्ततः जिल्ला प्रहरी परिसर टेकुबाट अहिले भर्खरै मात्रै उनी रिहाई भएका छन् र भोलि यहाँ फेरि दुवै पक्षलाई ल्याएर दुवै पक्षलाई राखेर सम्झौता अथवा दुवै पक्षलाई सम्झाइ बुझाइ गरिनेछ, मिलापत्र गरिनेछ, यो जानकारी प्राप्त भएको छ। अहिले यतिखेर उनी हिरासतमा बस्नु पर्ने छैन। अहिले मात्रै कागजी रूपमा अहिले भर्खरै कागज बनाएर उनलाई छाडिएको छ। उनी आफ्नो गाडीमा घरतर्फ लागेका छन्। यो एक्सक्लुसिभ रूपमा तपाईँलाई जानकारी गराएका छौँ। आज दिनभरि नै हामी यो अपडेट दिइरहेका छौँ। अनमोल केसी सँगसँगै छौँ, प्रत्येक कार्यालयमा हामी पुगिरहेका छौँ। योभन्दा अगाडिको रिपोर्ट पनि तपाईँले हेर्नुभयो। जानकारी गराउनु पर्दा अहिले यतिखेर प्रहरी हिरासतबाट उनी मुक्त भएका छन्। यद्यपि यो केसबाट भने मुक्त भएका छैनन्। भोलि सुदर्शन थापा प्रोडक्सनको उक्त टिम र अनमोल केसीलाई राखेर दुवै पक्षलाई राखेर यहाँ छलफल गरिनेछ। दर्शकवृन्द, हामीले तपाईँलाई जानकारी गराउनु पर्दा चलचित्र रामायणको केसमा यो अहिले यति यहाँसम्म आइपुगेको हो। चलचित्र रावणका लागि उनले चलचित्र खेल्ने भनेर एडभान्स स्वरूप 10 लाख रुपियाँ लिएका थिए र अन्ततः उनले खेल्दिनँ भने हाम्रो नोक्सान भयो भनेर 1 करोडभन्दा बढीको क्षतिपूर्ति बेहोर्नुपर्छ भन्दै सुदर्शन थापा प्रोडक्सनको तर्फबाट निर्मात्रीले केस हाल्नुभएको थियो र अनमोल केसीले भनेअनुसार अथवा उनले बयान दिएअनुसार र उनका वकिल उनको तर्फबाट बहस गरेका वकिल परशुराम कोइरालाले हामीलाई जानकारी दिएअनुसार अनमोल केसीले चलचित्र खेल्दिनँ भनेको होइन, यो स्क्रिप्टमा केही फेरबदल गरौँ अथवा यसलाई अलि परिमार्जित गरौँ, यसलाई अलि राम्रो बनाऊँ, मलाई समय चाहिन्छ भनेको हुँ, मैले खेल्दिनँ भनेको छैन भनेर बयान दिएका थिए। आज प्रहरीले लिएको बयानमा अनमोल केसीले यसो भनेका थिए। तर अन्ततः अहिले रातको यतिखेर ठ्याक्कै समय हेर्नुपर्दा 9:20 गएको छ। 9:15 उनी यहाँबाट निस्किएका छन्, घरतर्फ लागेका छन्। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रका मेगा स्टार भनेर चिनिन्छन् अनमोल केसी। नेपाली चलचित्र क्षेत्रका सबैभन्दा लोकप्रिय चर्चित अभिनेतालाई नै यस्तो केस पर्दा चलचित्र क्षेत्रलाई हेर्ने दृष्टिकोण फरक भएको छ। आम दर्शकले कुन रूपमा हेर्लान्? एउटा चलचित्र क्षेत्रकै अर्को व्यक्तिले चलचित्र क्षेत्रकै एक व्यक्तिलाई यसरी केस हालिरहँदाखेरि पक्कै पनि सन्देश नराम्रो गएको देखिन्छ। सुरुमा मिलापत्र गर्नुपर्थ्यो, दुवैजना बसेर विभिन्न चलचित्रका विभिन्न सङ्घ संस्थाहरू छन्, चलचित्र कलाकार सङ्घ छ, प्राविधिक सङ्घ छ अथवा निर्माता सङ्घ छ अथवा निर्देशक सङ्घ छ, धेरै सङ्घहरू छन्। पहिला सङ्घहरू बसेर मिलाउनु पर्थ्यो, प्रहरीसम्म यो केस आउनु हुन्थेन भन्ने पनि एक पक्ष छँदैछ। जे होस्, आज यहाँबाट रिहाई भएका छन् अनमोल केसी र भोलि फेरि यहाँ आएर दुवै पक्ष बसेर छलफल गर्नेछ प्रहरीको सामान्य। हामी यतिखेर रातको झन्डै 9:30 बजेको समयमा अहिले प्रहरी कार्यालय परिसर टेकुमा अगाडि बसेर बोलिरहेका छौँ। हामीले दृश्य पनि देखाइरहेका छौँ। दिउँसो सरकारी वकिल कार्यालय सँगसँगै अदालत सँगसँगै यहीँको दृश्य, दिउँसोको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। हामी भोलिको अर्को अपडेट लिएर आउनेछौँ। नमस्कार।